नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत रहेछ लोकसेवा एजुकेसन युट्युब च्यानलमा। के तपाईलाई थाहा छ, हरेक वर्ष खरिदारको परीक्षामा हजारौं विद्यार्थीहरूले केवल एक वा दुई अंकले गर्दा अन्तपूर्ण हुनेछन्। उनीहरूले पढ्ने त धेरै पढेका हुन्छन्, तर ती निर्णायक प्रश्नहरू मिलाउन सक्दैनन् जसले नाम निकाल्न मद्दत गर्छ। हाम्रो भाग 1 को सफलता र तपाईको हजारौं पार्ट 2 को माग पछि आज हामीले त्यस्ता 30वटा प्रश्नहरू लिएर आएका छौं जुन चाहिँ लोकसेवाको फेभरेट लिस्टमा पर्छन्। आजको यो सेटमा हामीले यस्ता प्रश्नहरू समावेश गरेका छौं जुन चाहिँ सामान्य देखिन्छन्, तर 90% विद्यार्थीहरूले परीक्षाको दबावमा गलत गरेर आउनेछन्। आज हामी केवल प्रश्न उत्तर मात्र गर्ने छैनन्, बरु हरेक प्रश्नहरूको पछाडिको लोजिक र ती प्रश्नहरूलाई कसरी सजिलै सम्झने भन्ने मेमोरी ट्रिक पनि सिक्नेछौँ। यदि तपाईले यस पटक कुनै पनि हालतालमा सरकारी जागिरको नियुक्ति पत्र हातमा पर्न चाहनुहुन्छ भने यो भिडियोको एक सेकेन्ड पनि स्किप नगर्नुहोला, किनकि कुन प्रश्नले तपाईको भाग्य बदल्छ कसैले थाहा हुँदैन। ल त तयार हुनुहुन्छ आफ्नो क्षमता जाँच्न? ल त सुरु गरौँ आजको यो विशेष सेसन। ल अब यहाँ हेर्नु, प्रश्न नम्बर 1, विश्वको सबैभन्दा ठूलो भूपराष्ट्रिय राष्ट्र कुन हो? Option number A Mongolia, option number B Kazakhstan, option number B Nepal या फिर अप्सन नम्बर डी चाड। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, विश्वको सबैभन्दा ठूलो भूपराष्ट्रिय राष्ट्र कजाकिस्तान हो। प्रश्न नम्बर 2, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Pokhara, option number B Nagarkot, option number C Jiri अर्थात् दोलेखा या फिर अप्सन नम्बर डी इलाम। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ। प्रश्न नम्बर 3, मल्लकालमा विदेशी कार्य हेर्ने निकायलाई के भनिन्थ्यो? Option number A Taksar, option number B Chhahari, option number C कन्टायक कार्यालय या फिर अप्सन नम्बर डी महापत्र। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, मल्लकालमा विदेशी कार्य हेर्ने निकायलाई छहरी भनिन्थ्यो। प्रश्न नम्बर 4, प्रसिद्ध ताल फोक्सुन्डो कुन जिल्लामा अवस्थित छ? Option number A Rasuwa, option number B Dolpa, option number C Mugu या फिर अप्सन नम्बर डी कास्की। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, प्रसिद्ध ताल फोक्सुन्डो डोल्पा जिल्लामा उपस्थित छ। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रिय संघ अर्थात् युएन सुरक्षा परिषदको कतिवटा अस्थायी सदस्यहरू हुनुहुन्छ? अप्सन नम्बर ए 5वटा, अप्सन नम्बर बी 10वटा, अप्सन नम्बर सी 15वटा या फिर अप्सन नम्बर डी 20वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, संयुक्त राष्ट्रिय संघ अर्थात् युएन को सुरक्षा परिषदको 10वटा अस्थायी सदस्यहरू हुनुहुन्छ। प्रश्न नम्बर 6, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? Option number A Madhesh Pradesh, option number B Bagmati Pradesh, option number C Gandaki Pradesh या फिर अप्सन नम्बर डी कर्णाली प्रदेश। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश मधेश प्रदेश हो। प्रश्न नम्बर 7, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? Option number A Tank Prasad Acharya, option number B BP Koirala, option number C Matrika Prasad Koirala या फिर अप्सन नम्बर डी मनमोहन अधिकारी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुन्। प्रश्न नम्बर 8, कुन ग्रहलाई रातो ग्रह अर्थात् रेड प्लानेट भनिन्छ? अप्सन नम्बर ए शुक्र ग्रह, अप्सन नम्बर बी शनि ग्रह, अप्सन नम्बर सी मंगल ग्रह या फिर अप्सन नम्बर डी वरुण ग्रह। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, मंगल ग्रहलाई रातो ग्रह अर्थात् रेड प्लानेट भनिन्छ। प्रश्न नम्बर 9, 2081 सालको जनगणना अनुसार नेपालको लैङ्गिक अनुपात अर्थात् सेक्स रेसियो कति रहेको छ? Option number A 95.59, option number B 96.06, option number C 98.10 या फिर अप्सन नम्बर डी 94.50। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, 2081 सालको जनगणना अनुसार नेपालको लैङ्गिक अनुपात अर्थात् सेक्स रेसियो 95.59 रहेको छ। प्रश्न नम्बर 10, बुद्धको जन्मस्थल लुम्बिनी कुन जिल्लामा पर्दछ? Option number A Kapilvastu, option number B Rupandehi, option number C Nawalparasi या फिर अप्सन नम्बर डी चितवन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, बुद्धको जन्मस्थल लुम्बिनी रूपन्देही जिल्लामा पर्दछ। प्रश्न नम्बर 11, श्रेणी पूरा गर्नुहोस् र यो चाहिँ आइक्यू को प्रश्न हो। 2, 4, 8, 16 भने यहाँ के हुन्छ? Option number A 24, option number B 30, option number C 32 या फिर अप्सन नम्बर डी 64। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 32। अब कसरी त? योमा सबैलाई दुई दुईले मल्टिप्लाई गरेको छ। 2 into 2 is equal to 4, 4 into 2 is equal to 8, 8 into 2 is equal to 16 and 16 into 2 is equal to 32। भने यसको सही उत्तर के हुन्छ त? Option number C 32। त्यसपछि अब यहाँ हेर्नु कि प्रश्न नम्बर 12, नेपालको संविधान 2072 मा कतिवटा अनुसूचीहरू रहेका छन्? र यो जान्नुभन्दा पहिला साथी हो, यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाई पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवा सम्बन्धी मोडल क्वेसनहरू हाल्छु, त्यो चाहिँ तपाईहरूको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। ल अब यहाँ हेर्नु, प्रश्न नम्बर 12, नेपालको संविधान 2072 मा कतिवटा अनुसूचीहरू रहेका छन्? अप्सन नम्बर ए 7वटा, अप्सन नम्बर बी 8वटा, अप्सन नम्बर सी 9वटा या फिर अप्सन नम्बर डी 10वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, नेपालको संविधान 2072 मा 9वटा अनुसूचीहरू रहेका छन्। प्रश्न नम्बर 13, एभरेस्ट डे कहिले मनाइन्छ? अप्सन नम्बर ए मई 29, option Number B जुन 29, अप्सन नम्बर सी अप्रिल 29 या फिर अप्सन नम्बर डी मार्च 29। यसको सही उत्तर हुन्छ option number A Everest day मई 29 को दिन मनाउने गर्छ। प्रश्न नम्बर 4, सार्कको सबैभन्दा कान्छो सदस्य राष्ट्र कुन हो? Option number A Maldives, option number B Bhutan, option number C Afghanistan या फिर अप्सन नम्बर डी पाकिस्तान। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी सार्कको सबैभन्दा कान्छो सदस्य राष्ट्र अफगानिस्तान हो। प्रश्न नम्बर 5, पानीको रासायनिक सूत्र अर्थात् केमिकल फर्मुला के हो? Option number A CO2, option number B H2O, option number C NaCl या फिर अप्सन नम्बर डी O2। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी पानीको रासायनिक सूत्र अर्थात् केमिकल फर्मुला H2O। प्रश्न नम्बर 16, उज्यालाको टापु अर्थात् लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ? Option number A Prithvi Narayan Shah, option number B Bhanubhakta Acharya, option number C Gautam Buddha या फिर अप्सन नम्बर डी अर्निको। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी उज्यालाको टापु अर्थात् लाइट अफ एसिया भनेर गौतम बुद्धलाई चिनिन्छ। प्रश्न नम्बर 17, कुन नदीलाई नेपालको सबैभन्दा लामो नदी मानिन्छ? अप्सन नम्बर ए कोशी नदी, अप्सन नम्बर बी गण्डकी नदी, अप्सन नम्बर सी कर्णाली नदी या फिर अप्सन नम्बर डी बागमती नदी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी कर्णाली नदीलाई नेपालको सबैभन्दा लामो नदी मानिन्छ। प्रश्न नम्बर 18, सत्यमेव जयते कुन उपनिषदबाट लिएको हो? Option number A Kena Upanishad, option number B Mundaka Upanishad, option number C Katha Upanishad या फिर अप्सन नम्बर डी प्रश्न उपनिषद। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सत्यमेव जयते मुण्डक उपनिषदबाट लिएको हो। प्रश्न नम्बर 19, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? अप्सन नम्बर ए 10वटा, अप्सन नम्बर बी 11वटा, अप्सन नम्बर सी 12वटा या फिर अप्सन नम्बर डी 13वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। प्रश्न नम्बर 20, नेपालको राष्ट्रिय गणनाका संगीतकार को हुन्? Option number A Byakul Maila, option number B Ambar Gurung, option number C Nati Kaji या फिर अप्सन नम्बर डी शिवशंकर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपालको राष्ट्रिय गानका संगीतकार अम्बर गुरुङ हुन्। प्रश्न नम्बर 21, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। डलर, रुपियाँ, पाउन्ड, हिरा। Option number A dollar, option number B रुपियाँ, अप्सन नम्बर सी पाउन्ड या फिर अप्सन नम्बर डी हिरा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी हिरा। हिरा बहुमूल्य पत्थर हो र अरू चाहिँ मुद्राहरू हुन्। प्रश्न नम्बर 22, नेपालमा सूचनाको हक सम्बन्धी ऐन कहिले जारी भएको हो? Option number A 2060, option number B 2062, option number C 2064 या फिर अप्सन नम्बर डी 2066। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी नेपालमा सूचनाको हक सम्बन्धी ऐन 2064 सालमा जारी भएको हो। प्रश्न नम्बर 23, विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option number A June 5, option number B July 5, option number C May 5 या फिर अप्सन नम्बर डी अगस्त 5। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए विश्व वातावरण दिवस जुन 5 को दिन मनाइन्छ। प्रश्न नम्बर 24, दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्ट शब्दको पहिलो प्रयोग कसले गरेको थियो? Option number A Barbara Ward, option number B Gro Harlem Brundtland, option number C Antonio Guterres या फिर अप्सन नम्बर डी कोफी अन्नान। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्ट शब्दको पहिलो प्रयोग ग्रो हार्लेम ब्रुन्टल्यान्डले गर्नुभएको थियो। प्रश्न नम्बर 25, नेपालको सबैभन्दा होचो भाग कुन हो? अप्सन नम्बर ए केचना कलान अर्थात् झापा, अप्सन नम्बर बी मुसर्निया अर्थात् धौंसा, अप्सन नम्बर सी विराटनगर या फिर अप्सन नम्बर डी जनकपुर। यो प्रश्न तपाईहरूका लागि, यसको सही उत्तर के हो? यदि तपाईलाई आइरहेछ भने कमेन्टमा बताउनु होला। प्रश्न नम्बर 26, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? Option number A Brihaspati, option number B Shani, option number C Mangal या फिर अप्सन नम्बर डी शुक्र। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सबैभन्दा धेरै उपग्रह भएको ग्रह शनि हो हालको अध्ययन अनुसार। प्रश्न नम्बर 27, नेपालको पहिलो बैंक कुन हो? अप्सन नम्बर ए राष्ट्रिय bank, option number B Nepal bank limited, option number C कृषि विकास बैंक या फिर अप्सन नम्बर डी नबिल बैंक। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो। प्रश्न नम्बर 28, यदि APPLE एप्पललाई 5 कोड गरिन्छन् भने ORANGE ओरेन्जलाई कति कोड गरिन्छन्? Option number A 5, option number B 6, option number C 7 या फिर अप्सन नम्बर डी 8। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 6, किनभने यहाँ चाहिँ अक्षरको संख्यालाई काउन्ट गरेछ भने ओरेन्जमा चाहिँ 6 वटा अक्षर छन्, 1 2 3 4 5 6 भने यसको सही उत्तर के हुन्छ त? अप्सन नम्बर बी 6। प्रश्न नम्बर 29, पेन्सिलिनको आविष्कार कसले गरेका हुन्? Option number A Thomas Alva Edison, option number B Alexander Fleming, option number C Louis Pasteur या फिर अप्सन नम्बर डी आइजाक न्युटन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी पेन्सिलको आविष्कार एलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। र सबैभन्दा लास्टमा प्रश्न नम्बर 30, सगरमाथा चढ्ने पहिलो नेपाली महिला को हुन्? Option number A Pasang Lhamu Sherpa, option number B Lhakpa Sherpa, option number C Phuntsho Zangmo Sherpa या फिर अप्सन नम्बर डी निमस पूर्जा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए सगरमाथा चढ्ने पहिलो नेपाली महिला पासाङ ल्हामु शेर्पा हो। त साथीहरू, यो नै थियो भाग 2 को 30 वटा महत्त्वपूर्ण प्रश्नहरू जुन चाहिँ तपाईको परीक्षामा सोध्ने एकदमै बढी सम्भावना हुन्छ। अब तपाई भन्नु, तपाईले 30 वटा मध्ये कतिवटा मिलाउनु भएछ? यदि तपाईको 25 भन्दा माथि मिलेको छ भने तपाई सेफ जोनमा हुनुहुन्छ, तर 20 भन्दा कम छन् भने नआत्नुहोस्, तपाईलाई अझै धेरै अभ्यासको खाँचो छ र हामी त्यही अभ्यास गराउन यहाँ छौँ। साथीहरू, एउटा कुरा अमेजिङ गर्नु त, जब तपाईको नाम लोकसेवाको फाइनल लिस्टमा आउँछन् तब तपाईको समाजमा कस्ता इज्जत हुन्छन्। त्यो खुसी, त्यही शान र त्यही भविष्यका लागि आजको यो मेहनत केही पनि होइन। त्यसैले थाके पनि नरुक्नुहोस्, हामी तपाईको यो यात्रामा सधैँ साथ दिनेछौँ। यसपछि हामी तुरन्तै भाग 3 लिएर आउँदैछौँ। यदि तपाईलाई यो पार्ट 2 उपयोगी लाग्यो भने तल कमेन्टमा आफ्नो स्कोर लेख्नुहोला र यस्तै पार्ट 3 पनि चाहिन्छन् भने कमेन्टमा निर्धक्क भएर बताउनुहोला। तपाईको एउटा लाइक र एउटा कमेन्टले हामीलाई भोलि अझै राम्रो कन्टेन्ट बनाउन ठूलो ऊर्जा दिनेछ। र यो भिडियोलाई आफ्ना ती साथीहरूसँग सेयर गर्नुहोस् जुन साथीहरू चाहिँ लोकसेवाको तयारी गरिराख्नु भइरहेछ अथवा जुन साथीहरू चाहिँ पढे लेखेर त्यतिकै बेरोजगार बस्नुभएछ त्यस्ता साथीहरूसँग, किनभने उहाँहरूलाई पनि थाहा हुनु पर्यो यदि तपाईले चाहनुभयो भने बिना कोचिङ गएर आफ्नो नाम निकाल्न सक्नुहुन्छ, बशर्ते कुनै फिल्म नहेरी यस्ता यस्ता भिडियोहरू हेर्नु। यदि भिडियो हेर्नु नै छ भने यस्ता भिडियो किन नहेर्ने जसले चाहिँ तपाईको लाइफ सेट भइहालोस्। र यो भिडियो मन परायो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाई पनि लोकसेवाको तयारी गरिराख्नु भइरहेछ भने लोकसेवा एजुकेसन युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवा सम्बन्धी न्यू अपडेट हाल्छु त्यो चाहिँ तपाईको समक्ष सबभन्दा अगाडि पुगिहाल्छ। अर्को भागमा अझै कडा प्रश्नका साथ भेट्नेछौँ, तबसम्मका लागि बिदा दिनुस्। कडा मेहनत गर्नुस्, सफलता तपाईको प्रतीक्षामा छ। जय नेपाल।